कन्या राशिको सन् 2025 कस्तो छ त? वार्षिक भविष्यफल बोकेर आएको छु आज म। विक्रम सम्वतको 2081 साल पौष 17 गतेबाट वर्ष 2025 प्रारम्भ हुँदैछ। अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने धेरै मेरा मित्रहरू हुनुहुन्छ, उहाँहरूका लागि विशेषतः यो अंग्रेजी नयाँ वर्षको वार्षिक राशिफल तयार गरेको हुँ। अन्यथा वैशाखमा विक्रम सम्वत अन्तर्गतको वार्षिक फलादेश भइहाल्थ्यो। र जे होस्, हामी जहाँ भए पनि सन् 2025 ले हाम्रो जीवनमा कस्ता कस्ता खुसी, कस्ता कस्ता प्रकारका दुःख, कस्तो प्रकारको हाँसो आँसु, सङ्घर्ष, पीडा, रोग, निरोगिता, शिक्षा, ज्ञान, धन के लिएर आउँदैछ त? आजको भिडियोमा म कन्या राशिको चर्चा गर्नेछु। स्वीकार्नु सबैभन्दा पहिले राधे राधे। सन् 2025 सबै राशिका लागि किन महत्त्वपूर्ण छ भन्दा यो साल शनिले राशि परिवर्तन गर्ने समय हो। यो वर्ष शनिले राशि परिवर्तन गर्दैछन्। राहु केतुले पनि 1.5 वर्षको अन्तरालमा राशि बदल्दैछन् र बृहस्पतिले पनि राशि बदल्दैछन्। त्यसैले यी ठुला भनिएका ग्रहले राशि बदल्ने वर्ष हो यो। यो वर्ष विशेष र खास रहनेछ अरू सबैका लागि जस्तै कन्या राशिका लागि पनि। नेगेटिभ पोजिटिभ कुन फ्याक्टर, दुवै फ्याक्टर, नेगेटिभ पनि पोजिटिभ पनि, दुवै फ्याक्टर बुझेर अगाडि बढ्न सकियो भने जीवनमा राम्रो समयमा धेरै राम्रो गर्न सकिन्छ र नराम्रो समयमा अशुभता टारेर जोगिन सकिन्छ। त्यसैले ग्रहफल, राशिफलको सच्चाइ जान्नु आवश्यक छ र महत्त्वपूर्ण छ। जन्म राशि र चन्द्र राशि अन्तर्गत तपाईको वार्षिक भविष्यफल कस्तो छ त यो सन् 2025? आउनुहोस् प्रारम्भ गरौँ कन्या राशिका लागि। कन्या राशिको स्वामी बुध। बुध तपाईको राशिबाट तेस्रो स्थानमा विराजित छन्। सूर्य तपाईको चौथो स्थानमा, शुक्र र शनि खष्टममा यानि कि छैटौँ घरमा, सप्तममा राहु, नवममा बृहस्पति र एघारौँ स्थानमा मंगल। यो त भयो तपाईको सन् 2025 को जनवरीको ग्रह स्थिति। यी ग्रहहरूले कस्तो फल दिँदैछन् त तपाईलाई यो वर्ष? सुरु गरौँ है त। सबैभन्दा पहिले बृहस्पतिको कुरा गरौँ। वार्षिक भविष्यफलमा, वार्षिक राशिफलमा पहिलो प्रायोरिटी बृहस्पति ग्रहको, किनकि वर्षमा एकपटक राशि बदल्ने ग्रह गुरु बृहस्पति भएको कारणले भूमिका अहम हुन आउँछ। बृहस्पतिबाट प्रारम्भ गरौँ। सन् 2025 को 15 मेमा गुरु बृहस्पति तपाईको राशिको नवम स्थानबाट निस्केर दशम स्थानमा विराजमान हुनुहुनेछ एक वर्षका लागि। र त्यसभन्दा अगाडि र जस्ट अहिले पनि गुरु नवम स्थानमा हुनुहुन्छ तपाईको राशिबाट। नवम स्थान भनेको भाग्यको स्थान हो। भाग्यको कारक हुन् गुरु बृहस्पति। यस्तो अवस्थामा बृहस्पतिले दिने भनेको के हो त भन्दाखेरि नयाँ नयाँ मान्छेहरूसँगको भेटघाट, व्यवहारिक ज्ञान, उच्च शिक्षा हासिल, हैन, सिप र ज्ञान सिकाउने, तपाईलाई गराउने भनेको यी कुराहरू हुन्। 15 मे भन्दा अगाडिको यो एक वर्षमा तपाईले पाएको र पाउने भनेको यही हो। विद्यार्थी वर्गका लागि यो एकदमै राम्रो संयोग मानिन्छ। साथै सन्तान सुख, पारिवारिक सुख प्राप्त गर्ने समय पनि हो। र जब सन् 2025 को 15 मेमा नवमबाट दशम स्थानमा यानि कि वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नुहुनेछ गुरु बृहस्पतिले, त्यसपछि तपाईको करियरमा परिवर्तन आउन सक्छ। सबैभन्दा पहिलो कुरा तपाईको करियरमा देखिने परिवर्तन हो। कस्तो प्रकारको, कसरी परिवर्तन हो त त्यो जानु है त। तपाईको म्यानेजमेन्ट स्किल बढेर जान्छ एउटा कुरा, तपाईको काम गर्ने तरिकामा सुधार भएर जानेछ, राम्रो भएर जानेछ। गुरु ज्ञानका कारक भएकाले तपाईमा सकारात्मकता थपेर आउनेछ, सकारात्मक पोजिटिभिटी बढेर आउनेछ, भरिएर आउनेछ। गुरु बृहस्पति सबैभन्दा शुभ ग्रह मानिन्छ। तपाईको प्रमोसन, बढुवा आदि हुन सक्छ। जागिरदारी मित्रहरूका लागि कुरा भयो। स्किल बढेर जान्छ, ग्रोथ हुनेछ तपाईको। आमाको स्वास्थ्य राम्रो भएर जानेछ यो समयमा। आमाको स्वास्थ्य राम्रो हुनुका साथै आमालाई कुनै कुराको टेन्सन थियो भने पनि त्यो दूर भएर जाने समय आउनेछ। तर तपाईको स्वास्थ्यमा भने केही समस्या देखिन सक्छ है मेरो प्रिय हजुर। तपाईको स्वास्थ्यमा कुनै न कुनै प्रकारको समस्या आउन सक्छ यो वर्ष। तपाईको पेटसँग सम्बन्धित समस्या, पाचनसँग सम्बन्धित समस्या, लिभरसँग सम्बन्धित समस्या आदि देखिन सक्छन्। यो तपाईले के गर्नु पर्यो त भन्दा खानपानमा विशेष सावधानी अपनाउनु पर्यो, मुखलाई कन्ट्रोल गर्नु पर्यो, मुखले फिल्टर गर्न सिक्नु पर्यो, के खाँदा हुन्छ, के पठाउँदा हुन्छ, के पठाउँदा हुँदैन। अर्को कुरा, अर्को कुरा चाहिँ तपाईले ऋण सापटी लिँदा भने असाध्यै धेरै कुराको सोच विचार पुर्याउनुपर्छ, होसियारी अपनाउनुपर्छ है। यो वर्ष हतारमा कुनै पनि निर्णय नलिनुहोला। यति हुँदाहुँदै पनि तपाईको बाणीमा मिठास ल्याउन, बोल्ने कला, काउन्सिलिङ क्षमता वृद्धिमा भने गुरु बृहस्पतिले ठुलो मद्दत पुर्याउनेछन्। तपाईको वाक कला राम्रो भएर जानेछ सन् 2025 मा। यो गुरु बृहस्पतिले दिने तपाईलाई दिने फलको कुरा भयो। अब शनिको कुरा, कर्मका फलदाता शनिदेवले कन्या राशिका लागि के कस्तो फल दिनेछन् त यो वर्ष यानि कि सन् 2025 मा? अहिले शनि तपाईको राशिबाट छैटौं स्थानमा छन् र 30 मार्च सन् 2025 सम्म छैटौं स्थानमा रहनेछन् र 30 मार्चमा छैटौंबाट उठेर सप्तममा प्रवेश गर्नेछन् शनि ग्रहले यानि कि शनिदेवले। अब यो अवस्थामा के के आउन सक्छ त, के के हुन सक्छ त? कन्या राशिका लागि 30 मार्च सन् 2025 भन्दा पहिले के के हुन सक्छ त पहिला कुरा गरौँ। शनि छैटौं स्थानमा रहनु एकदम राम्रो मानिन्छ, आफ्नो राशि मानिन्छ छैटौं स्थान भनेको। यसैले अब रोग, ऋण र शत्रु विनाश गराउने कार्य गर्छ है। यो वर्ष अहिले चलिरहेको समय पनि यही हो तपाईँका लागि। यो वर्ष भनेको र यो सन् 2024 सँगै 2025 को 30 मार्चसम्म तपाईँको रोग, ऋण र शत्रु नाश हुने समय हो। अर्को कुरा तपाईलाई अगाडि बढ्नका लागि हौसला दिइराख्ने समय हो, हौसला मिल्ने समय हो, यात्रा भ्रमण आदिको समय हो यो समय। 2024 मा तपाईलाई यस्तो भयो कि भएन? भएन भने 30 मार्च 2025 को 30 मार्चसम्म हुन सक्छ, प्रबल सम्भावना देखिन्छ। र यो 30 मार्च अघि तपाईको आयात निर्यातको काम, उत्पादन उद्योग कल कारखानाको आदिको कामबाट पनि विशेष लाभ प्राप्त हुन सक्छ। र अब 30 मार्चमा सातौं घरमा, सातौं गृहमा प्रवेश गरेपछि के के हुन्छ त? वर्षको मूल मुद्दामा कुरा गरौँ। शनि जब छैटौंबाट सातौं स्थानमा प्रवेश गर्नेछन्, सातौं स्थानमा आएपछि पहिलो कुरा त तपाईको लभ रिलेसन, प्रेम सम्बन्ध सुधार भएर जानेछ। युवावर्गहरू जो विवाहमा प्रवेश गर्नुभएको छैन, प्रेममा हुनुहुन्छ, उहाँहरूको सम्बन्धमा राम्रो भएर आउनेछ। तर वैवाहिक जीवनमा रहेकाहरूलाई भने केही समस्या हुन सक्छ। किन त भन्दा शनि सातौं घरमा आउँदा श्रीमती, पार्टनर, जीवनसाथीको स्वभावमा जिद्दीपन बढेर जान सक्छ। जिद्दी स्वभावको हुनुहुनेछ तपाईँ, हैन? तपाईको जीवनसाथीमा जिद्दीपन देखिनेछ। एकान्तमा बस्न रुचाउने, एक्लै कुरा गर्न समेत मन लाग्ने, यस्तो बानीको विकास हुन सक्छ। शनि सातौं स्थानमा आउँदा हुने कुरा हो यो। तर फेरि यसले तपाईको पार्टनरमा मात्र होइन, फेरि यो तपाईमा पनि देखिन सक्छ यो असर। तपाई पनि जिद्दीपन, ढिपीपनको वृद्धि हुन सक्छ तपाईको स्वभावमा पनि जिद्दीपन बढेर जान्छ। अब तपाईमा पनि जिद्दी र ढिपीपन बढ्ने, तपाईको पार्टनरमा पनि जिद्दीपन र ढिपीपन बढ्ने भएपछि त वैवाहिक जीवनमा समस्या त त्यत्तिकै आउने भइहाल्यो नि, हैन है? यस्तो समस्या देखिन सक्छ। तर शनि सातौं स्थानमा रहँदा हुने फाइदाहरू पनि छन्। यो बेफाइदाको कुरा बताइहालेँ मैले। फाइदा के के छन् त? तपाईको दैनिक आय आम्दानीमा वृद्धि भएर जान सक्छ। तपाई मेहनती बन्नुहुनेछ, मेहनत गर्न मन लाग्नेछ, काम गर्न मन लाग्नेछ। जीवन यस्तै त हो रहेछ, हैन? माया प्रेम भन्ने पनि केही वर्ष केही उमेरका लागि मात्रै रहेछ भन्ने खालको, अब मेहनतै गर्नुपर्ने रहेछ, सङ्घर्षै गर्नुपर्ने रहेछ भन्ने खालको सोच तपाईमा आउन थाल्नेछ। काममा ज्यादा लगाव बढेर जान सक्छ, व्यापार व्यवसायमा रटान बढ्न सक्छ, कर्ममा खट्न मन लाग्छ तपाईलाई, उन्नति ग्रोथ हुन सक्छ तपाईका लागि है। अर्को पनि के हुन सक्छ त भन्दा शनि सातौं स्थानमा रहेर नवममा दृष्टिगोचर रहँदा पितासँगको सम्बन्धमा कटुता हुन सक्छ। अनावश्यक तर्क विवाद आदि गर्न मन लाग्ने तपाईलाई हुन सक्छ, पितासँग अनबन आदि हुन सक्छ। यो कुरामा तपाईले विशेष ध्यान दिनुहोला, विशेष ख्याल राख्नुहोला। यो शनिले सन् 2025 मा तपाईलाई दिने फलको कुरा भयो। अब अर्को ग्रह राहु र केतुको कुरा, छाया ग्रहको कुरा, जसले उल्टो चाल चल्छ। राहु केतु कन्या राशिलाई सन् 2025 मा छाया ग्रहको भूमिका के रहन्छ त भन्दा राहु तपाईको राशिको सातौं स्थानमा र केतु प्रथम स्थानमा छन्। यो स्थिति सन् 2025 को 18 मे सम्म रहन्छ है। र अहिले हालसालको स्थिति पनि यही हो र यो 18 मे सम्म रहने हो। 18 मेमा यी दुवै परिवर्तन हुनेछन्। 18 मेसम्म तपाईलाई अहिले कस्तो स्थिति र परिस्थिति चलिरहेछ र 18 मेसम्म कस्तो रहन्छ त राहुले दिने फल भन्दाखेरि धोका हुने सम्भावना प्रबल हुन्छ, धोका हुने सम्भावना एकदम बढी हुन्छ यो समयमा। जसलाई विश्वास गर्यो उसले तपाईलाई धोका दिन सक्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। अर्को कुरा, कुनै पनि निर्णय हतारमा नलिनुहोला। तपाईले यो समयमा कुनै पनि चिजमा हात हाल्नुभन्दा अगाडि 10 पटक सोच्नुहोला। दिमाग धेरै चल्छ यो समयमा, त्यसैले सोच विचार पनि गर्न जरुरी छ। कहिलेकाहीँ दिमाग धेरै चलाउँदाखेरि गलत डिसिजन गर्न पुगिन सक्छ, त्यसैले होसियारी अपनाउनु पर्ने समय हो यो समय। 18 मेसम्मको कुरा। सन् 2025 को 18 मेमा जब राहुले राशि परिवर्तन गरेर तपाईको राशिको छैटौँ स्थानमा आउनेछन्, त्यसपछि सातौँबाट छैटौँ उल्टो चालको कुरा गरेको थिएँ नि मैले, हैन? जहिले पनि राहु केतुले उल्टो चाल चल्छन्, सातौँबाट छैटौँ स्थानमा आउनेछन्, त्यसपछि तपाईलाई एकदम राम्रो हुन्छ फेरि। र केतु प्रवेश गर्नेछन् पहिलो स्थानबाट फर्केर बाह्रौँ स्थानमा। राहु केतुको चाल जहिले पनि उल्टो रहन्छ। छैटौँ ग्रहमा राहु र बाह्रौँ घरमा केतु आउनेछन्, यो अत्यन्त सर्वश्रेष्ठ मानिन्छ। फेरि हेर्नुहोस्, तपाईका लागि यो एकदम श्रेष्ठतम हो। तपाईको कोर्ट कचहरी मुद्दा मामिला विवादबाट तपाईलाई बाहिर निकाल्छ यो राहु केतुले। राहुले केतुले तपाईलाई आध्यात्मिक बनाउँछ, राहुले तपाईलाई कोर्ट कचहरी वाद विवाद चर्को झर्को मुद्दा मामिला यस्ता कुनै कुरामा फसिरहनु भएको थियो भने त्यसबाट सर्लक्कै तपाईलाई उठाएर बाहिर निकाल्छ। केतुले तपाईलाई धार्मिक बनाउँछ, आध्यात्मिक बनाउँछ, सकारात्मक सोचको वृद्धि गराउँछ। केतुले इनर्जी लेभल बढाएर ल्याउँछ। ऋण रोग कचहरीबाट तपाईलाई मुक्त राख्ने समय आउँदैछ, त्यसैले यो असाध्यै राम्रो कुरा भयो। राहुले तपाईलाई नयाँ आइडिया दिन्छ, केतुले तपाईलाई ऊर्जा दिन्छ। 18 मे सन् 2025 पछिको समयमा, जुन अत्यन्तै शुभ समय रहनेछ तपाईका लागि। अब स्वास्थ्यको कुरा गरौँ। अब स्वास्थ्यका हिसाबले हेर्दा सन् 2025 त्यस्तो मेजर समस्या केही देखिँदैन तपाईमा, आत्तिनुपर्ने केही छैन। केवल तपाईले ध्यान दिनुपर्ने कुरा आफ्नो पेट भनेको तपाईको पेटसँग सम्बन्धित समस्याहरू, ग्यास्ट्रिक अल्सरसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। खानपानमा विशेष ध्यान दिनु पर्यो, हैन? खानपानलाई तपाईले ध्यानमा राख्नुभयो भने यी समस्याहरू बिस्तारै हल भएर जानेछन्। तपाईले आफ्नो जीवनमा अब अशुभता, यो 2025 मा आउने अशुभताहरू, यो वर्ष आउन सक्ने समस्याहरू कटौती भएर जाउन् भन्नका लागि, समस्या मुक्त रहनका लागि गरिने प्रयासहरू र समस्या समाधानका उपायहरू के हुन् त भन्दा तपाईले गर्ने भनेको एउटा बुध ग्रहको बीज मन्त्र जप गर्नुपर्ने हुन्छ दैनिक 108 बार। बुध मन्त्रको बीज है, बुध ग्रहको बीज मन्त्र 108 बार जप्ने तपाईले। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौं स बुधाय नमः, यो मन्त्र तपाईले 108 बार जप्ने हो दैनिक। हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् नियमित र सूर्यलाई जल चढाउने गर्नुहोस्। यति कार्य नियमित गर्नुभयो भने तपाईलाई सबै अनुकूलता मिल्दै जान्छ, तपाईलाई सबै राम्रो हुँदै जान्छ। लौ त बिदा पाउँ, जय होस्।